Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
दर्शकवृन्द नमस्कार। अपरेसन बिग न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। अपरेसन बिग न्युजको आजको श्रृङ्खला हामी यो यातायात व्यवस्था विभागको बागमती अञ्चल कार्यालय यो एकान्त कुना आइपुगेका छौँ र एकान्त कुनामा लामो समयदेखि सेवा नपाएका, जो सेवा दिने भनिए तापनि सेवा नपाएका सेवाग्राहीको समस्याहरूमा प्रस्तुत गर्नेछौँ। जो अनलाइन प्रणालीबाट लाइसेन्स वितरण गर्ने सिस्टमको सुरुवात भयो, त्यसपछि सेवाग्राहीले दुःख पाउने दिन झनै थपिएर आयो। विगतमा जसरी समस्याहरू थिए ती समस्या समाधान गर्ने भनेर नयाँ जुन सिस्टम ल्याइयो त्यो सिस्टमले समेत सेवाग्राहीलाई झनै समस्यामा थुपरिएको छ र सेवाग्राहीलाई समस्यामा पारिएको छ। तपाईँहरूलाई अब सेवाग्राही जो बिहानैदेखि लाइसेन्स लिनका लागि धेरै दिनदेखि प्रयत्न गरिरहेका र आज बिहानैदेखि बसेका सेवाग्राहीसँग कुराकानी यहाँहरूमा जोड्नेछौँ।
बिहान 11 बजे एबीसी न्युजको टिम यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र वितरण केन्द्रको कार्यालय एकान्त कुना पुगेको थियो। हाम्रो टिम एकान्त कुना पुग्दा मूल गेटभन्दा बाहिर सेवाग्राहीको भिड थियो। सेवाग्राही सेवा नपाएर आक्रोशित थिए। भित्रबाट गेट बन्द गरिएकाले सेवाग्राहीले प्रवेश पाएनन्। तर सेवाग्राही आन्दोलित भइसकेका कारण कार्यालयको केही लागेन। अन्तत गेट खोलियो। गेट खोलिएपछि सेवाग्राही कार्यालय प्रमुखलाई भेट्न दौडिए। बल्ल तल्ल पहिलो गेट छिचोलेका सेवाग्राहीलाई कार्यालय भवनको पहिलो गेटमै रोकियो। प्रहरीले भित्रबाट गेटमा ताला लगाइदियो। गेटमा ताला लागेपछि सेवाग्राही झनै आक्रोशित भए।
यातायात व्यवस्था कार्यालय हामी एकान्त कुना ललितपुरमा छौँ। एकान्त कुना ललितपुरमा यतिखेर सेवाग्राही लामो समयदेखि सेवा नपाएपछि यतिखेर सेवाग्राही त्रसित भएर अहिले यातायात व्यवस्था कार्यालयको गेटमा आइपुगेका छन्। गेटमा आइपुग्दाखेरि प्रहरीले भित्रबाट ताला लगाएपछि सेवाग्राही यतिखेर आक्रोशित भएका छन्।
हामीले आक्रोशित टिमसँग समस्याको चुरो पत्ता लगाउने कोसिस गर्यौं। बल्ल पो थाहा भयो, महिनौदेखि सेवा नपाएका कारण सेवाग्राही आक्रोशित रहेछन्।
यहाँ के समस्यामा पर्नुभयो, के भयो, काम गर्दिन यहाँ
हाम्रो ट्रायल पास भएको है, राजस्व तिर्न आएछु म, दुईचोटि आएर म फिर्ता गइसकेको छु।
के भयो, के भन्छ, किन तिर्नु पाउनु भएन राजस्व,
केही अनिश्चितकाल भन्छ, सिधै यस्तै भन्छ के, सिधै यस्तै भन्छ, कम्प्युटर बिग्रेछ भनेछ के, त्यो कुरा राम्रो भएन के।
के कामको लागि आउनु भएको थियो, के काम भएन,
खास के काम म नयाँ नयाँ लाइसेन्स फर्म भर्नको लागि आएको 2-3 महिना भइसक्यो। यसरी हिँड्दै आउँदै जाँदै आज भन्छु भोलि भन्छ यस्तै भन्छ भनेर जान्छ। हिजो पनि म आएको नै थिएँ, आज पनि म 12 बजेर यहाँ आइपुगेको थिएँ। तर थुप्रै मान्छे हाम्रो सेवाकर्मीहरू थुप्रै यहाँ हाम्रो भिड थियो। भिड हुँदाखेरि त्यो भिडमा अब लगभग 6 बजे 6:30 बजे खुल्छ भनेर यता अब अफिस खुल्छ भनेर टाँसेको हुन्छ। भनिसकेपछि ल ठिक छ भनेर सबैहरू कुरेर पर्खिरहेको थियो। कुरेर पर्खेर लगभग 8 बज्न लाग्यो, 8 पनि 8 बज्न थालिसक्यो, अफिस नै खुल्दैन।
यहाँ धेरै भिडभाड भएर म ठुलो भर्याङमा गएँ। त्यहाँ जाँदा पनि के भने सर्भर डाउन भने, अनि त्यहाँ हाकिमकोमा गएर सबैजना कराएपछि सर्भर खुल्यो त्यहाँ चाहिँ। त्यहाँ अनि मेरो नहुने भएर फेरि म यहाँ आएको, यहाँ पनि सर्भर डाउन। एक ठाउँमा सर्भर खुल्ने, फेरि सबै काठमाडौँभरि सर्भर डाउन त छैन होला नि।
तपाईँ के गर्न आउनु भएको थियो, के काम भयो,
हामी रिट्रायलको फर्म भर्न आएको, हिजो फर्म भरेको, अनि फर्म भर्दा भर्दै त्यो दियौँ होइन, बुझायौँ, बुझाएपछि सर्भर डाउन भयो भन्यो, अनि 12 बजीसम्म बस्यौँ। त्यस पछाडि मात्रै उहाँहरूले इन्फर्मेसन दिनुभयो तपाईँहरू आज जानु भनेर। अनि आज हामी बिहानै आयौँ, तर बिहान आएपछि गेट बन्द थियो। अनि उहाँहरूले सूचना दिनुपर्छ नि होइन, सही सूचना त हामीलाई दिनुपर्छ, नत्र भए आज भएन भोलि आउनुहोस् त भन्नु सक्नुहुन्छ नि उहाँहरूले, त्यो पनि भन्नु भएन।
के समस्यामा पर्नुभयो तपाईँ?
मेरो समस्या भन्दाखेरि हजुरको यो मेरो चाहिँ जेठ 12 गते भनेर बोलाएको थियो।
अहिले यहाँ यो पनि छ, पेपर पनि छ मसँग होइन। 12 गते मलाई यो टोकन दिएको थियो, तर 14 गते चुनाव भएको भएर मलाई 22 गते सार्यो। 22 गते आएपछि पछि फेरि यो त्यही के के प्रविधि गडबडी भयो भनेर मलाई चाहिँ पछि असारमा बोलाएको थियो। असारमा पनि म होइन, मेरो लाइसेन्स थपको लागि हो।
के तपाईँको लाइसेन्स नवीकरण हो कि के हो?
म अहिलेसम्म 2 महिना भइसक्यो। म जेठको 2 गतेबाट मैले ट्राई गरेको, अहिले भनौँ न साउन लागिसक्यो, 2 महिना भइसक्यो। मेरो हेर्नुहोस् टोकन पनि छ र अहिले नयाँ अर्को बनाएर आएको छ, सिस्टम चेन्ज भइसकेको छ। त्यही भएर अहिले रोड टेस्ट यताउता हुन्छ भनेको भएर म धाएको थिएँ। अहिले 3 दिन भइसक्यो म धाएको। आज म बिहान 4 बजे आइपुगेको यहाँ।
रिटायरको लागि आएको र 1.5 महिना जति भइसक्यो रिटायर आएको र फर्म भर्नको लागि आएको, दिनकै धाए छ, भोलि आउनु पर्सि आउनु भनेर उहाँहरूले फर्काउनु भएको छ। फेरि आज आएको छु, आज पनि प्राविधिक गडबडले काम भएन भन्नुभएको छ।
हामीले त्यत्तिकै हामी यो लाइसेन्स लिन त आएको होइन नि त, हामी नि एउटा बाध्यता छ नि कि त हामी यो फ्रीमा गाडीहरू चलाउनु पाउनु पऱ्यो, लाइसेन्स नहोस्, हाम्रो यो कार्यालय नै बन्द होस्, हामी यो चाहन्छौँ कि कार्यालय नै चाहिँदैन हामीलाई।
आज समेत म चौथो पटक भयो यहाँ आइपुगेको। लाइसेन्स रिन्यू गर्ने बेला एक्सपायर भइसकेको छ। मेरो समस्या त्यही हो। अब लाइसेन्स रिन्यू गर्नुपर्ने छ, बाइक चलाउनु पर्ने आफ्नो जागिर छ, बाइक चलाएर हिँड्नुपर्ने बाहिर फेरि। अब ट्राफिक पुलिसले त हामीलाई अब सर्भर चलेको छैन, सर्भर बन्द छ भनेर लाइसेन्स एक्सपायर गर्यो भने त उहाँहरूले हामीलाई माया गरेर कसैलाई पनि छोडिदिनु, त्यो ठाउँमा हजुर भए पनि हामी भए पनि छोडिदिनुहुन्न होइन त। अब यो समय चौथो पटक भइसक्यो, जहिले आयो सर्भर चलेको छैन, जहिले आयो सर्भर चलेको छैन। हामीले गर्ने चाहिँ के गर्ने?
म पनि लाइसेन्सको लागि बसेको हो, हेर्नु होइन, यी कागजपत्र मेरो सबै यहीँ छ। म 3-4 बजीदेखि आएर बसिरहेको छु होइन हजुर, तर यिनीहरूले के भन्छ सफ्टवेयर बिग्रियो भनेर जहिले पनि प्रशासन बोलाएर हामीलाई निकाल्छ बाहिर।
यदि सवारी परिचय चालक परिचय पत्र बिना सडकमा निस्किँदाखेरि ट्राफिकको फन्दामा पर्छन्। यसरी यातायात व्यवस्था कार्यालयका कारण आम सेवाग्राही र आम मानिस सर्वसाधारण समस्यामा परिरहेका छन्।
कार्यालय प्रमुखलाई भेट्न अघि बढेका सेवाग्राहीको आक्रोश झनै बढ्यो। आक्रोशित सेवाग्राहीले कार्यालय रहेको भवनको गेट नै भत्काइदिए।
सिस्टम हामीसँग हुनु परेन, तपाईँको काम गरिदिने हो।
दर्शकबिन, सेवाग्राहीले गेट नै भत्काएका छन्। दर्शकबिन, यतिखेर देख्छौँ हामी यहाँ यातायात व्यवस्था कार्यालयको गेट नै सेवाग्राहीले भत्काएका छन्। यातायात व्यवस्था कार्यालयका प्रतिनिधि आएर यहाँको अवस्था जानकारी गराएका थिए, तर सेवाग्राहीले मान्न सकेनन्, यो कुरा विश्वास गरेनन् र आक्रोशित सेवाग्राहीले तानेर गेटै भत्काइदिएका छन्।
गेट भत्किएपछि केही बेर खैला बैला मच्चियो, तर सेवाग्राहीको आक्रोश भने मत्थर हुन सकेन। आक्रोशित सेवाग्राही तेस्रो तल्लामा रहेको कार्यालय प्रमुखको कार्यकक्ष जाने भन्दै उकालो लागे। सेवाग्राही र प्रहरीबीच कार्यालय प्रमुखको कार्यकक्ष अगाडि झम्टाझम्टी चलि नै रह्यो।
तपाईँले काम गर्नु नआएको होइन, नयाँ जोस ननिकाल्नुहोस्, काम भनेको सिरियसली गरौँ, बुझ्नुहोस् होइन।
2 महिना
अहिले अब ठुलो डाको बारे केही पनि हुँदैन,
बालबच्चा कसले बाँड्छ? त्यही गाडी चलाएर गर्नुपर्ने हुन्छ। कति बजे उ गरेछ हेर्नुहोस्, कति कति गरेछ।
होइन होइन, छ तपाईँलाई दुःख छ, त्यही सोल्युसन हामी निकाल्दैछौँ, छोडिदिनुहोस्।
कति महिनादेखि धाइरहेको, 2 महिना भइसक्यो धाएको।
धाउनु भएको छ, धाउनु भएको छ, भर्खर त्यो त सिस्टम बनाइदिनु पर्यो हामीलाई नि, सिस्टम बनाइदिनु पर्यो।
कहिले विभाग जा, कहिले यातायात आइज, एउटा सिग्नेचर राख्यौँ लिन घन्टौँ कुर्नुपर्छ।
हामी कर्मचारीहरू एटेन्ड छौँ होइन।
पहिलाको सिस्टम बन्द नि, पहिलाको सिस्टम गर्नु पर्ने, ढटामा हुने तपाईँ कम्प्युटरमा नहुने यस्तो हुन्छ सर।
विभागले पनि।
हाम्रो टिम कार्यालय प्रमुख तेजनारायण यादवलाई भेट्न अगाडि बढ्यो। कार्यालय प्रमुखको कार्यकक्षमा छलफल चलिरहेको थियो।
तपाईँलाई एबिसी न्युजमा स्वागत छ।
यहाँहरूलाई पनि स्वागत छ। सर्वप्रथम सर्भरमा आएको खराबीको कारणले हिजो र आज सेवाग्राहीलाई सेवा दिन नसकेकोमा कार्यालयको तर्फबाट म माफी माग्न चाहन्छु। र खास प्रब्लम के हो भने यो सिस्टम जुन यो लाइसेन्स भनेको electric driving licence registration system भन्ने एउटा सफ्टवेयर छ। यो सफ्टवेयर अपरेट गर्ने अधिकार मात्र हामीसँग छ। यसको टेक केयर गर्ने, मेन्टेनेन्स गर्ने सम्पूर्ण अथोरिटी भनेको यातायात सेवा विभागमा छ। हिजो सर्भर 9 बजेसम्म राम्ररी रन गर्यो, लगभग 170 जना मान्छेको हामीले दर्ता गऱ्यौँ। त्यस पछाडि सर्भरमा खराबी आयो, विभागमा कोअर्डिनेसन गऱ्यौँ, 1 घन्टा जति कुर्यौँ हामीले बन्द छ कि भनेर। त्यस पछाडि विभागको निर्देशन अनुसार आजलाई बन्द गर्नुहोस्, भोलि हामी चलाउँछौँ भनेपछि
तपाईँहरू सक्नुहुन्न भने यो सेवा किन प्रदान गर्ने तपाईँहरूले?
होइन, यो हामीभन्दा पनि यातायात सेवा विभागमा अहिले हामी डेलिगेसन मिटिङ बसेको देखिहाल्नुहुन्छ। सबै अफिसरले एउटा मानिटिङ गर्दैछौँ। यो मानिटिङ अहिले लगाएर म आएपछि 3 पटक गरेका छौँ। पटक पटक लिखित, मौखिक र डेलिगेसनको रूपमा यातायात सेवा विभागलाई भनेका छौँ कि सेवाग्राही राजस्व तिरेर सेवा लिन आउँछ, हामी लाठी चार्ज गरेर खेदाउन असमर्थ छौँ।
तर धेरै पटक त्यस्तै घटना भइसक्यो नि होइन? तपाईँहरूको फेरि अहिले यो इलेक्ट्रोनिक जुन सिस्टम आयो, अनलाइन सिस्टम आयो, अनलाइन सिस्टम आएपछि मात्रै होइन नि, तपाईँहरूको त यो जब जहिलेदेखि यहाँ सेवा सुरु गरियो बागमतीबाट, यो सेवा सुरु भएदेखि तपाईँहरूको जहिले यस्तै सेवा समस्या हुन्छ नि होइन?
होइन, धेरै होइन, त्यसमा
यो तपाईँहरूको लापरवाही हो कि या गैर जिम्मेवारपन के हो?
यो कुरा विभागमा IT शाखासँग रिलेटेड कुरा हो। हजुरहरूलाई पहिले मैले के निवेदन गरेँ भने हामी अपरेट गर्ने अधिकार मात्रै राख्छौँ, मेन्टेनेन्स गर्ने, टेक केयर गर्ने र यसलाई निरन्तर रूपमा सुचारू गराउने अधिकारी भनेको यातायात व्यवस्था विभाग हो।
यातायात व्यवस्था विभागमा पहिलादेखि नै एक खालको राम्रै कमाइ खाने ठाउँ बनेको छ, लाइसेन्स बेच्नेहरूको दलाली नै चल्छ यहाँ। त्यही कामलाई निरन्तरता दिन तपाईँहरू फेरि यस्तो काममा लाग्नुभयो हो?
होइन, त्यो निश्चित मनसाय हाम्रो त्यो होइन। हामी निरन्तर रूपमा सेवाग्राहीले सेवा सहज तरिकाले पाओस् भन्ने हिसाबले म्यानेजमेन्ट गरेको हो। तर सर्भर भनेको त्यस्तो सिस्टम हो, त्यो नचल्दा हामी सबै सेवा दिन असक्षम हुन्छौँ। र यो कुरा हाम्रो तर्फबाट कुनै कमी कमजोरी भएको छ।
यातायात व्यवस्था विभाग बागमती अञ्चल कार्यालयका प्रमुखले सबै समस्या यातायात व्यवस्था विभागले समाधान गर्नुपर्ने बताए। त्यसपछि हाम्रो टिम बाहिरियो। बाहिर सेवाग्राहीको धरना जारी थियो। त्यतिन्जेलसम्ममा प्रहरीको थप टोली पनि आइपुगेको थियो। टोलीको एक सदस्यले हामीलाई दुर्व्यवहार नै गर्न भ्याए।
तल गेट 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 तोडफोड गरेका कसले हो?
तोडफोड गर्ने मान्छे भागिसक्यो।
तपाईँहरू तोडफोड गर्ने तपाईँहरू मिडिया र तपाईँ मिलेर गर्नुभयो।
हाकिम आउनु पर्यो, हाकिम आउनु पर्यो, हाकिम।
मिडियाले तलको एउटा सरकारी कार्यालयको गेट तोडफोड गर्दा तपाईँ के खिचेर बस्नुभयो त्यहाँ?
हेर्नुहोस्, तपाईँ हामीसँग प्रश्न गर्दै हुनुहुन्छ, गेट तोडफोड गर्ने र गेटलाई तोडफोडबाट रोक्ने जिम्मेवारी मेरो होइन।
के खिचेर बस्नुभयो त्यहाँ तपाईँ? हो तपाईँ
प्लिज प्लिज तपाईँलाई म आग्रह गर्छु, तपाईँसँग म कुराकानी गर्न चाहन्छु, तपाईँ को हो मलाई प्रश्न गर्ने?
सफ्टवेयर बन्द भएर ताला लगाएको। तपाईँलाई प्रहरीले दोष लाउन सक्नुहुन्छ भने त्यो गेट तोडफोड गर्दा कहाँ जानुभयो?
प्रहरीलाई दोष लागेको छैन, प्लिज प्रहरी, कृपया, प्रहरीलाई दोष लागेको छैन, प्रहरीलाई दोष लागेको छैन, तपाईँको व्यवहार ठिक भएन।
प्रहरीले दोष लाउन सक्ने, त्यो गेट तोडफोड गर्दा तपाईँ कहाँ जानुभयो? त्यो केही हुँदैन।
लामो समयदेखि यहाँ सेवाग्राहीले सेवा पाएका छैनन्। बारम्बार सर्भर समस्या, सर्भर बिग्रियो भन्ने जो समस्या देखाउँदै यातायात व्यवस्था कार्यालयले यहाँका सेवाग्राहीलाई सेवा प्रदान गर्न सकेको छैन। 2 महिना 3 महिनासम्म एउटा लाइसेन्स लिन नपाएका सेवाग्राही आएर आक्रोशित भएर बिहानैदेखि आन्दोलित छन्। ती आन्दोलित सेवाग्राहीलाई राम्रोसँग व्यवहार गर्न यहाँका कार्यालयका प्रमुख या कर्मचारीले समेत जानेका छैनन् कि झन् नराम्रो मात्रै व्यवहार गर्छन्। यसरी नराम्रो व्यवहार गर्दाखेरि आक्रोशित भएर एउटा सूचना समेत नपाएर बारम्बार दुःख पाउने सेवाग्राहीहरू आक्रोशित भएर यतिखेर कार्यालय प्रमुखको गेटसम्म आइपुगेका छन्।
कुराकानीपछि हामी आक्रोशित सेवाग्राही सहित फेरि तल्लो तला झर्यौँ। भर्याङबाट ओर्लने क्रममा आक्रोशित सेवाग्राहीले नाराबाजी नै गरे। सेवाग्राही तल झरेपछि कार्यालयका प्रमुख तेजनारायण यादव पनि तल झर्न बाध्य भए। भत्किएको गेटसम्म आएका प्रमुख यादवले केही बेर सेवाग्राहीलाई थुमथुम्याउने प्रयत्न गरे।
हिजोदेखि सिस्टममा खराबी आयो। हिजो सिस्टममा खराबी आएपछि टोली हिजैदेखि बनाउन लागि पर्यो। 5 बजे सिस्टम बन्यो, हामी यहाँबाट 6 बजे हिँड्यौँ। आज बिहान म 6 बजे आएँ। 6 बजे आएर सबै कम्प्युटरमा चेक गरेको सिस्टम चलिरहेको थियो। 7 बजेदेखि दर्ता सुरु गऱ्यौँ। 2 जनाको दर्ता भएपछि सिस्टम कोल्याप्स भयो। हो, होइन सुन्नु न, कोल्याप्स भयो। अब होइन नि, 1 घन्टा जति हामी फेरि तयारी गऱ्यौँ, कहीँ बनिहाल्छ कि माथिल्लो निकायमा कोअर्डिनेसन गऱ्यौँ। यत्रो जनता हिजोदेखि आजसम्म दुःख पाएर आएको छौँ। सेवा होइन, हामी सबै कर्मचारी भित्र छौँ, सेवा दिनैको लागि आएको हो। 6 बजेदेखि छौँ हामी यहाँ। त्यस होइन, तपाईँहरूले लगाएको आरोप त्यसकारण सिस्टम चलाउने अधिकार मात्रै हामीसँग छ। सिस्टम बिग्रियो यसको बनाउने, टेक केयर गर्ने अधिकार यातायात व्यवस्था विभागको।
उहाँहरूको धेरै गुनासो के पाइयो भने कि तपाईँहरूको जुन समस्या छ सर्भरको, त्यो सर्भरको समस्या चाहिँ आम उपभोक्तालाई समयमै जानकारी गराइएन भने आम सबैको गुनासो छ, त्यसले दुःख पाइयो भने किन जानकारी गराउनु भएन तपाईँहरूले समयमा?
होइन, यहाँ पुलिसका साथीहरू छन्, अहिले त थोरै छन् सेवाग्राही। बिहान लगभग 1000 जति होइन, 1000 जति थियो। माइकिङ गरेर यहीँबाट आएर हामी सम्पूर्ण कर्मचारीले भनेको, सूचना पनि भित्तामा टाँसेको। कार्यालयले सूचना निकालेपछि पुग्यो कि कार्यालयले निकालेको सूचना बिहान हामी जानकारी दिया होइन।
यदि धेरै समस्या उत्पन्न भयो, तपाईँहरूले कहिलेबाट आम सेवाग्राहीलाई सहज रूपमा अब सेवा प्रदान गर्नुहुन्छ, यहाँ प्रतिबद्धता जनाइदिनुहोस् न।
यस्तो छ, मेरो इच्छा के हो भने यथाशक्य छिटो जतिखेर सर्भर भनेको हाम्रो प्राणवायु हो, सर्भर बिना हामी केही गर्न सक्दैनौँ। तपाईँहरूले त यो तोड्नुभयो, कुटे पनि काटे पनि सर्भर चलेन भने हामी केही गर्नै सक्दैनौँ कि। सर्भर चलाउनको लागि कोअर्डिनेसन गर्न, जवाब दिन, यो कर्मचारी जति छौँ अहिले हामी पाले बाहेक सबै पाले यहाँ बस्छ, सबै हामी विभाग हिँड्यौँ।
दर्शकवृन्द, यातायात व्यवस्था विभाग कार्यालयका प्रमुखले जुन खालको प्रतिबद्धताहरू जाहेर गरे त्यो प्रतिबद्धताबाट आम सेवाग्राही भने अझै पनि निर्धक्क र निश्चिन्त हुन सकेका छैनन्। एकजना सेवाग्राही भन्दै हुनुहुन्छ, तपाईँ अहिले यातायात व्यवस्था विभाग कार्यालयले जुन भन्नुभएको थियो त्यो कुराहरूमा तपाईँ विश्वस्त हुनुहुन्छ, काम हुन्छ भोलिबाट?
विश्वस्त छुइनँ सर, यो पटक पटक यस्तो केस दोहोरिरहेको छ, हामी विश्वस्त छैनौँ सर। बन्द भएको भए छ सर, कहिले कति गते कहिले कति गते भनेर चाहिँ उहाँले चाहिँ टाइम पनि फिक्स चाहिँ दिनुहुन्न सर। यो चाहिँ हामी विश्वस्त छैनौँ सर। हामी।
कार्यालय प्रमुखले आश्वासन दिएपछि सेवाग्राही केही मत्थर भए।
दर्शकवृन्द, यातायात व्यवस्था विभाग कार्यालय बागमती अञ्चलका शाखाका कार्यालय प्रमुखले यो समस्या हाम्रो काबुमा छैन, समाधानका लागि यो समस्या समाधानका लागि यातायात व्यवस्था विभाग कार्यालय नै पुग्नुपर्छ भनेर आम सेवाग्राहीलाई भनेका छन्। र उहाँले भनेपछि उहाँले के भन्नुभएको भने हाम्रो यहाँका टिम नै हामी यो समस्या समाधानका लागि यातायात व्यवस्था विभाग कार्यालय जाँदैछौँ भन्नुभएको छ र समस्या अब समाधान हुन्छ भनेर भन्नुभएको छ। समग्रतामा यातायात व्यवस्था विभाग कार्यालय यो बागमती अञ्चलको शाखाले सबै समस्या जो अहिले सेवाग्राहीले दुःख पाइरहेका छन् यो समस्या चाहिँ यातायात व्यवस्था विभाग कार्यालयमै थुपरेको छ। के साँच्चीकै यातायात व्यवस्था विभाग कार्यालयका कारण यहाँका सेवाग्राहीले दुःख पाइरहेका होला कि यातायात व्यवस्था विभाग कार्यालय यो बागमती अञ्चल शाखाले आफ्नो लुट धन्दालाई फेरि निरन्तरता दिन आफ्नो समस्या अरूमा पन्छ्याउँदैछ? अब हामी यातायात व्यवस्था विभागका कार्यालय प्रमुखसँग यो समस्याको विषयमा जवाफहरू खोज्नेछौँ। अब हाम्रो टोली यातायात व्यवस्था विभाग पुग्नेछ।
नयाँ बानेश्वरमा रहेको यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले पनि सर्भरलाई नै दोष थोपरेका छन्।
जसरी यातायात व्यवस्था विभागको यो बागमती अञ्चल कार्यालयले यहाँको समस्याको विषयमा यातायात व्यवस्था विभागमै जानुपर्छ र विभागसँगै यहाँको समस्या समाधानका लागि छलफल गर्नुपर्छ भनेर भनेको थियो। खास यो समस्याको समाधान कसरी गर्न सकिन्छ यो विषयमा हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई एबिसी न्युजमा स्वागत छ।
धन्यवाद।
खास गरी आज बिहान हामी यातायात व्यवस्था विभागको तपाईँहरूको यो बागमती अञ्चल कार्यालय पुगेका थियौँ। जुन कार्यालय पुग्दाखेरि एउटा यस्तो समस्या थियो, त्यो समस्याले साँच्चीकै नै हामीलाई पनि कता कता आशंकाहरू उब्जिएको छ। खास किन त्यस्तो समस्या भयो? लाइसेन्स वितरणमा सर्भरले काम बारम्बार नगर्नुको कारण के?
अहिले त सर्भर खुलिसक्यो, तर यो फेरि भोलि पनि समस्या आउँछ भनेर यो 5-6 महिनाको लागि चाहिँ उहाँहरूले दिएको सोलुसन, IT विज्ञहरूले दिएको सोलुसन आजै सल्भ गर्छौँ र कालान्तरमा चाहिँ डाटाबेस सेन्टरै स्थापना नभएको कारणले यो फेरि पनि समस्या आउँछ। त्यसैले हाई क्यापासिटीको डाटा सेन्टर चाहिँ स्थापना गर्नुपर्छ भनेर उहाँहरूले सुझाव दिनुभएको छ। त्यसका लागि हामी अब स्पेसिफिकेसन बनाएर टेन्डरिङ प्रक्रियामा जान्छौँ। हिजोको अवस्थामा आइटीको बलियो पूर्वाधार नबनाइकन हामीले प्रोडक्ट लगेको कारणले यो बराबर प्रब्लम आएको हो।
एउटा कुनै सवारी चालकले सवारी चालक अनुमति पत्र बिना सवारी चलायो भने ती मान्छे प्रहरीको फन्दामा पर्छ, गैर कानुनी पनि हुन्छ। तर तपाईँ एउटा मान्छेले लाइसेन्स रिन्यूको लागि आवेदन दिएको 2, 3, 4, 5 महिनासम्म पनि लाइसेन्स पाउँदैन।
फ्याक्ट मैले पब्लिकली सार्वजनिक गर्नै पर्छ। के छ भन्दाखेरि हामीसँग विभागमा भएको जुन स्मार्ट कार्ड प्रिन्टिङ गर्ने मेसिन 4 मध्ये 3टा रनिङ हालतमा छ, एउटा मेसिनले पर डे 300 भन्दा छाप्दैन, 900 पर डे छापिन्छ, डिमान्ड 2000को छ, त्यो भन्दाखेरि 1100 कार्ड त ब्लकै हुने भयो। त्यही भएर हामीले चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर थप चारवटा मेसिन किन्ने भनेर म आइसकेपछि सुरु गरेको छु।
हाम्रो एबीसी न्युज मार्फत भनिदिनुहोस् कि आम नागरिकलाई अब कहिलेदेखि उहाँहरूले सहज रूपमा आफ्नो सवारी चालक अनुमति पत्र पाउनुहुन्छ?
अब यस्तो छ, हामी सबै IT बेसबाटै काम गर्न लागिरहेका छौँ। हामी सकेसम्म छिटो साधन के अरे सेवाग्राहीलाई सेवा उपलब्ध गराउन लागि परेका छौँ। मेरो पर्सनल बहसको विषय हुने हो भने त म 7 दिनभित्रमा दिन्छु, तर हाम्रो आइटीको पूर्वाधार अब महाकालीमा पुर्याउनु पर्ने ढुवानीका कारणले गर्दाखेरि हामी विदिन 1 मन्थभित्रमा दिने गरी हामी अगाडि बढेका छौँ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र वितरणमा सहजता ल्याउने भन्दै अनलाइन दर्ता र स्मार्ट कार्ड वितरण सुरु गरेको धेरै भइसक्यो। अनलाइन प्रक्रिया सुरु भएपछि मात्र अनलाइन प्रणालीको सर्भर 50 पटकभन्दा धेरै बिग्रिसकेको छ। आम दर्शकलाई यो पनि जानकारी होस्, भारतीय कम्पनीसँग यातायात व्यवस्था विभागले सर्भरको सेवा लिएको छ। यसरी बारम्बार समस्या उत्पन्न हुँदा आम सेवाग्राहीले सवारी चालक अनुमति पत्र लिन ठुलै समस्या झेल्नु परेको छ।
यातायात व्यवस्था कार्यालयको यो बागमती अञ्चल कार्यालय थियो। यो कार्यालयमा धेरैको धन्दा मौलाएको थियो कि लाइसेन्स बनाएर बेच्नेदेखि लिएर यहाँभित्रका बिचौलिया लगायतका धेरै कामहरू सुरु भएका थिए। ती कामहरूलाई समेत नियमन गर्न र सहज रूपमा विश्वमा अरू ठाउँहरूमा समेत प्रयोग गर्न मिल्ने गरी लाइसेन्स वितरण गर्ने जुन खालको प्रक्रिया सुरु भएको थियो, यो प्रक्रिया फेलर बनाएर फेरि पनि पुरानै लुट धन्दा मचाउने काम सुरु भएको छ। जुन कामको प्रत्यक्ष उदाहरणहरू सर्भर बिग्रियो भनेर बारम्बार यहाँका सेवाग्राहीलाई दुःख दिने कामले पुष्टि गरेको छ र उदाहरणको रूपमा यी कुराहरू प्रस्तुत भएको छ। अब यातायात व्यवस्था कार्यालय यो ललितपुर शाखा जहाँ छ, यो बागमती अञ्चलको कार्यालय, यहाँका सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गरिएन भने अब सेवाग्राहीले केही पनि बाँकी राख्दैनन् अथवा सेवाग्राही साँच्चीकै आक्रोशित भइसकेका छन् भन्ने कुरा आजको सेवाग्राहीका जुन खालको गतिविधिले पुष्टि गरेको छ कि अब झनै समस्याहरू हुन सक्छन्। अपरेसन बिग न्युज आज यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.